नमस्कार मित्रहरू, आज मैले क्रिकेट सम्बन्धी एउटा अत्यन्तै रोचक प्रसङ्ग लिएर यहाँहरू माझ उपस्थित भएको छु। क्रिकेट रङ्गशाला गोदावरीमा फाइनल, धुर्मुसको प्रस्ताव मन्त्रालयमा। धुर्मुस सुन्तली फाउन्डेसनले अन्ततः क्रिकेट रङ्गशाला निर्माणका लागि ललितपुरको गोदावरीमा रहेको जग्गा फाइनल गरेको छ। सबै हिसाबले सो जग्गा उपयुक्त देखिएको भन्दै फाउन्डेसनको प्राविधिक टोलीका तर्फबाट खेलकुद मन्त्रालयमा औपचारिक प्रस्ताव पेश गरिएको छ। प्राविधिक विशेषज्ञ सहितको धुर्मुसको टिमले देशका विभिन्न स्थानमा प्रस्तावित जग्गाको अवलोकन र सरकारवाला पक्षसँग छलफल गरेर निर्णय लिएको हो। टिमले काठमाडौँको कृतिपुर, मूलपानी, चोभार तथा पोखरा, चितवन, भैरवा लगायतका स्थानहरूमा रहेको सरकारी जग्गाको स्थलगत अवलोकन गरेको थियो। गोदावरी स्थित 128 रोपनी जग्गा अहिलेसम्म हेरिएका मध्ये उत्कृष्ट रहेको धुर्मुसको प्राविधिक टिमले ठहर गरेको छ। मनोरम स्थानमा रहेको हुनाले पर्यटकीय दृष्टिकोणले समेत उपयुक्त हुने विश्लेषण गरिएको छ। यो जग्गा कृषि मन्त्रालयको माताहतमा रहेको बुझिएको छ। त्यहाँ पहिले मत्स्य पालन गरिएको पोखरी भुइँचालोपछि सुकेकाले प्रायोजनविहीन थियो। खेलकुद मन्त्रालयले धुर्मुस सुन्तली फाउन्डेसनलाई सो जग्गा उपलब्ध गराउन कृषि मन्त्रालयलाई पत्र लेख्नुपर्छ। जग्गा उपलब्ध गराउन कृषि मन्त्रालय सकारात्मक रहेको स्रोतले बतायो। धुर्मुसको टिमले आफ्ना 32 पेजको प्रस्तावना बिहिबार दिउँसो 4 बजे खेलकुद मन्त्रालयमा बुझाएको छ। खेलकुद मन्त्री जगत विश्वकर्माले उक्त प्रस्तावना राति घरमा नै लगेर अध्ययन गरेका थिए, तर शुक्रबार बजेट सम्बन्धी छलफल गर्नु परेकाले यो प्रस्तावमा छलफल गर्न नभ्याइएको मन्त्री विश्वकर्माले बताए। भोलि शनिबार भएकाले अब आइतबार यसमा छलफल गरिने उनको भनाइ छ। जनचाहना अनुसार हामी ढिला गर्ने पक्षमा छैनौँ, चाँडोभन्दा चाँडो यसमा निर्णय लिनेछौँ, मन्त्री विश्वकर्माले भने। सामाजिक क्षेत्रबाट खेलकुद पूर्वाधार निर्माणमा पहल हुनुलाई आफूले सकारात्मक लिएको पनि उनले बताए। म एउटा युवा मन्त्री हुँ र खेलप्रेमी युवाहरूको भावना बुझ्छु, उनले भने। त्यसैले मबाट आनाकानी र ढिलासुस्ती हुँदैन। फाउन्डेसनले जग्गा प्राप्तपछि रङ्गशाला शिलान्यास भएको 1.5 देखि 2 वर्षभित्र निर्माण सम्पन्न गर्ने लक्ष्य लिएको छ। रङ्गशालालाई विभिन्न इन्डोर गेमहरू पनि खेल्न सकिने गरी बहुउपयोगी बनाइनेछ। रङ्गशाला करिब 4000 सिट क्षमताको हुनेछ। यो खबर।